एकदमै याद गर्ने, पुरै मजाले यसरी। ल,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै
श्वास छोडिदिने, सिधा बिस्तारै हातलाई छोडेर तल राखिदिने। अब पालो अर्को हातको आयो, फेरि राखिदिने। हेर्नुहोस् त, बिस्तारै तानिदिने, धेरै नतानिदिने, आफूलाई सहज हुने गरी। 1 2 3 4 5 6, बिस्तारै तल अगाडि 1, श्वास छोडेर 3 4 5 6, फेरि बिस्तारै लगिदिनु होला पछाडि। 1 2, श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि 3 4 5 6, पुनः एकपटक श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, फेरि पछाडि 1 2 3 4 5 6, बिस्तारै दुईटै हातलाई तल लक गर्ने, यहाँ पछाडि राखिदिने, यो अगाडि यसरी, अनि शिरलाई पछाडि लाने। ल, रिल्याक्स गरिदिने। 1 2 3 4 5 6, एकदमै राम्रो। बिस्तारै तल, दुईटै हातलाई तल राखिदिन्छौँ। थोरै पुतली आसन गरौँ त। 1 1 2 3 4 5 6, मेरुदण्डलाई सिधा राखिदिने हजुर। ल, मेरुदण्डलाई सिधा राखिदिने, आफ्नो शरीरको सन्तुलनको याद। 3 4 5 6, एकदमै राम्रो, सुन्दर। अब दुइटै हातलाई के गरिदिन्छौँ हामी, पछाडि यसरी लक गर्ने, पछाडि ल, पछाडि लक गरेर अडाउने हजुर। ल, अडाइदियौँ। ल, बिस्तारो। अनि मेरुदण्डलाई, यो पेटलाई अगाडि, मेरुदण्डलाई आर्क गराउने, धनुष जस्तो बनाउने, अनि तान्ने, श्वास भरेर माथि तानिदिने। 1 2 3 4 5 6, श्वास छोड्दै छोड्दै अगाडि, पुनः एकचोटि 1 2 3 4 5 6, बिस्तारै सिधा। यो गरिसकेपछि शरीरलाई सहज भएको छ एकदमै। अब गोडालाई सिधा राख्ने, यसरी राख्नु होला, यसरी राख्यौँ। अब हाम्रो शरीर कस्तो बाङ्गो छ है, शरीरलाई सिधा राखिदिने, यसरी यसरी ठिक्क सिधा राखिदिने हजुर। ल, दुइटै हातलाई माथि राखिदिनु होला, दुइटै हातलाई माथि, श्वास छोड्दै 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 दुई गोडाको पाइतालालाई छुने, कुइनोले, दुइटै हातको कुइनोले जमिनमा छुने कोसिस, अनि ठोक्ने हजुर। ल, 1 2 3 4 5 6, बिस्तारै माथि, पुनः एकचोटि। ल, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, बिस्तारै माथि। अब यो हातलाई यसरी पछाडि ल्याउने, यसरी पछाडि ल्याएर त्यो टेक्ने, जुन अगाडिको हात छ त्यसलाई पछाडि ल्याएर टेक्ने, ठिक छ। ल्यायौँ। अब अर्को हात जुन छ अगाडि यसरी थियो, यसलाई पछाडि माथि ल्याउनुहोस् त, बिस्तारै ल्यायौँ, ठिक छ। हेर्नुहोस् है, हात उल्टो नहोस्, जुन हात जुन गोडा छ त्यो हात माथि, जुन गोडाको विपरीत छ यो, जुन गोडा अगाडि सिधा छ त्यसको हात माथि है। अनि हेर्नुहोस् है, बिस्तारै यसरी उठाउने, हलुका, 1 2 3, हातलाई हेर्ने, माथि उठेको हातलाई 4 5 6, ठिक छ। बिस्तारै तल, बुझ्नुभयो? फेरि जुन गोडा अगाडि छ त्यो जुन गोडा अगाडि छ त्यही हात माथि, ल बिस्तारै फेरि माथि उठाउनुहोस् त, ठिक छ। जुन गोडा अगाडि त्यही हात माथि, बिस्तारै हिपलाई उठाउने, घुँडाको सहायताले माथि पुरै शरीरलाई उठाउने, तन्काउने, 1 2 3 4 5 6, बिस्तारै तल। अब हेर्नुहोस् है, यसलाई यसरी थोरै यो घुँडालाई तानिदिने, यसरी राजकपोत आसन गरिदिने, मिलाउनु मिल्यो? हेर्नुहोस् त, यसरी मिलाइदिने, त्यही घुँडालाई अलिकति अगाडि ल्याएर गऱ्यौँ, यो घुँडाको पाइतालालाई मिलायौँ हामी, ठिक छ, ओके। अब दुइटै हातलाई घुँडाको दायाँ बायाँ राखिदिने, बिस्तारै मुख माथि यसरी भुजङ्ग आसन जस्तै गरी तन्काउने, 1 2 3 4 5 6, ठिक छ हजुर। अब बिस्तारै अगाडि टेकिदिने, कुइनाले दुइटै हातको कुइना अगाडि राखिदिने, हत्केलाको पन्जालाई यसरी राखिदिने, यसरी अगाडि एकैछिन स्थिर। अब बिस्तारै हिपलाई चलाउने, ल हिपलाई 1 2 3 4 5 6। अब मुभमेन्ट गरिदिने, हातलाई बिस्तारै बिस्तारै पछाडि ल्याउने। ठिक छ हजुर? यति गरेपछि शरीरलाई ब्यालेन्स गरिदिने। एउटा गोडाको पालो सकियो, हेर्नुहोस् त। अब अर्को गोडालाई गरिदिन्छौँ, राख्यौँ, अर्को गोडाको परिवर्तन। ठिक छ? हेर्नुहोस् है, याद एकदम। तपाईँलाई यतिको लामो गाह्रो हुन्छ भने यसरी सिधा ल्याउने। ठिक छ हजुर? अब दुइटै हात केलालाई, अब शरीर त बाङ्गेको छ, यसलाई सिधा गरिदिने। यसरी सिधा गऱ्यौँ, अब ब्यालेन्स हुन्छ। बिस्तारै दुवै हातलाई माथि गऱ्यौँ, सिधा हात हुनुपर्छ ल। श्वास छोड्दै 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 तल लक गरिदिने, श्वास छोडेर 1 2 3 4 5 6। एकचोटि श्वास छोडेर 1 2 3 4 5 6। ठिक छ? अब बिस्तारै यो अगाडि जुन छ गोडा, त्यो हातलाई यसरी पछाडि टेकाउने। अब जुन गोडा सिधा छ त्यही हातलाई माथि लाने, लानुभयो। ठिक छ? जुन गोडा अगाडि त्यो हात माथि, अर्को हातलाई सपोर्ट गरिदिने, बिस्तारै यसरी उठाउने। हात अगाडिको माथि गएको हातलाई हेरिदिने। 1 2 3 4 5 6, बिस्तारै तल। ठिक छ हजुर? फेरि एकचोटि ल, जुन गोडा अगाडि त्यही हातमा माथि, अनि हिपलाई उठाउने कोसिस। हामी आफैले आफैलाई बलियो बनाउँदैछौँ। 1 2 3 4 5 6, बिस्तारै तल। अब गोडालाई थोरै मिलाउँछौँ। यस्तो थियो गोडा, अघि सिधा थियो, थोरै तान्छौँ। अब अलिकति मुभमेन्ट गर्छौँ ल शरीरलाई। ल ठिक छ, यसरी राखिदियौँ। अब थोरै दुईटा घुँडाको दायाँ बायाँ हात यसरी श्वास भरेर माथि 1 2 3 4 5 6। अब त्यसैमा हातलाई कुइनो टेक्छौँ, अर्को हात पनि कुइनो टेकिदिने। एकैछिन स्थिर, 1 2 3 4 5 6। अब मुभमेन्ट गर्छौँ ल। 1 थोरै चलाइदिने, 2 3 4 5 6। अब बिस्तारै यो अगाडिको गोडालाई पछाडि लगिदिने हजुर। अब के गर्छौँ, क्याट एन्ड काउ पोजिसन, हामी यसरी बस्छौँ, मार्जरासनमा बसिदिने हजुर ल। ठिक छ, ओके। अब यति बसिसकेपछि अब बिस्तारै चलाइदिने, श्वास भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, पुरै नाभिलाई हेरिदिने, मेरुदण्ड पहाड होस्।
योग
फेरि हिपलाई मिलाउँदै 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 श्वास भर्दै भर्दै माथि, एकैछिन अडिने, श्वास छोड्दै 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 तल, पुनः श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै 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 तल। ठिक छ हजुर। अब थोरै घुँडालाई अलिकति माथि गरिदिने, यसरी यो टाँसेको छ अलिकति फैलाइदिने हजुर है। ठिक छ। अब बिस्तारै बिस्तारै तल लगिदिने, बालासनमा बसिदिने। 1 2 3 4 5 6। बिस्तारै माथि उठ्छौँ, फेरि नजिक लिएर आउँछौँ, एकैछिन फेरि त्यही पोजिसनलाई गर्छौँ, मार्जरासन।
पाँचौं योग प्रत्याहार।
श्वास छोड्दै छोड्दै तल, 1 2 3। बिस्तारै घुँडालाई फेरि पट्टाइदिन्छौँ, हिपलाई पछाडि लान्छौँ, कुर्कुच्चोमा राख्छौँ अनि छातीलाई जमिनमा। 1 2 3 4 5 6। अब बिस्तारै हिपलाई उठाउँछौँ अनि हातलाई कुइनोलाई राख्छौँ तल, अघिकै पोजिसन हो तर अब हिपलाई उठाएर फेरि 1 2 3 4 5 6। पुनः दुईटै हातलाई यसरी राखिदिने, अब हिपलाई घुमाइदिने हजुर ल।
योग
1
पल पल सुख
2
विषय
3, अब विपरीत, 1 2
सुख बढाउने
3। एकदमै राम्रो। अब बिस्तारै दुईटै गोडालाई जोडिदिन्छौँ, घुँडा राखिदिने, यसरी उठाउने, अधोमुख स्वानासन अर्थात् पर्वतासन गरिदिने हजुर ल। अलिकति अगाडि गोडालाई राखिदिने, पन्जालाई पुरै टेकिदिने, यसरी राखिदिने हजुर ल। पुरै दुईटै हातको बिचमा शिर, पुरा पुरा नाभिलाई हेरिदिने। 1 2 3 4 5 6। दुईटै गोडालाई थोरै नजिक लिएर आउँछौँ। पन्जालाई उठाउने, पन्जालाई टेकेर कुर्कुच्चालाई उठाउने। 1 2 3 4 5 6। अब बिस्तारै पालै पालो गोडालाई 1 2 3 4 5 6। बिस्तारै तल लगिदिने हातलाई पुसअप गरेको जस्तो गरेर। ल, चतुराङ्ग दण्डासन। सक्नुहुन्न जमिनलाई पेटमा राख्ने, सक्नुहुन्छ उठाउने हजुर। ल, 1 2 3 4 5 6। बिस्तारै माथि ऊर्ध्वमुख स्वानासन। जमिनलाई गोडालाई मिलाइदिने हजुर। ल, 1 2 3 4 5 6। बिस्तारै फेरि अधोमुख स्वानासन। हामीलाई पर्वतासन गर्नु छ। 1 2 3 4 5 6। फेरि चतुराङ्ग दण्डासन। एकैछिन अडिने। 1 2 3 4 5 6। बिस्तारै यसैमा उठाउने कोसिस गर्नुहोला। 1 2 3 4 5 6। बिस्तारै फेरि अधोमुख स्वानासन। ओके, बिस्तारै अब माथि यसरी लिएर आउने हजुर। ल, पाइतालालाई पन्जालाई तल जमिनमा, कुर्कुच्चोलाई माथि। 1 2 3 4 5 6। अब हातलाई पछाडि ल्याउने, पाद हस्तासन गरिदिने हजुर। ल, पाद हस्तासन अथवा उत्तानासन पनि भन्छौँ हामी। पुरा जमिन शिरले घुँडालाई छुने। 1 2 3 4 5 6। अर्ध उत्तानासन आधामा श्वास भरेर 1 2 3 4 5 6। फेरि उत्तानासन। 1 2 3 4 5 6। बिस्तारै घुँडालाई अलिकति खुम्च्याउने, कुर्सीको आसन बसिदिने हजुर। ल, यसरी उत्कटासन। 1 2 3 4 5 6। बिस्तारै ऊर्ध्व हस्तासन। माथि लाने हातलाई 1 2 3 4 5 6। बिस्तारै तल तल ल्याउँदै गर्दाखेरि अब गोडामा हात राख्नु त हजुर, पाइतालामा हात यसरी राखिदिने, राखिदियौँ। अब सुरै श्वास भर्दै छोड्दै 1 2 3 4 5 6। अब बसिदिने, यसरी बसिदिने, मलासना बस्ने हजुर। ल, दुईटै हातले कुइनोले घुँडालाई छेकिदिने, छेलिदिने, हात मलासनमा होस्। 1 2 3 4 5 6। बिस्तारै हल्लाउने शरीरलाई यसरी हिपलाई पुरै छुवाउने यता एकातिर अर्कोतिर। 3 4 5 6। दुईटै हात घुँडामा, श्वास छोड्दै 1 2 3 4 5 6। एकदमै राम्रो। थोरै हिँड्ने कोसिस गरौँ ल। 1 2 3 4। बिस्तारै पछाडि 1 2 3 4। एकदमै राम्रो। अब बिस्तारै गोडालाई अगाडि राखिदिने हजुर। ल, ठिक छ, एकदमै राम्रो। अब यति गरिसकेपछि अलमोस्ट सबै शरीरका प्रत्येक अङ्गहरू चले हजुर। ल, थोरै अब नमिलेकालाई मिलाउँछौँ। श्वास छोड्दै छोड्दै पछाडि लाने। 1 2 3 4 5 6। विपरीत। श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6। एकदमै राम्रो। अब बिस्तारै कुमलाई घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। दुईटै हातलाई हृदय अगाडि, छाती खोलिदिने। 1 2 3 4 5 6। दुईटै हातलाई सिधा। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। कुममा ल्याउँछौँ बाहिरबाट। 1 2 3 घुमाइदिने। 4 5 6। स्कन्ध सञ्चालन। 1 2 3 4 5 6। यसैलाई भित्र ल्याउँछौँ। श्वास भर्दै श्वास छोड्दै। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अब हामी के हो निनमन गर्छौँ? 1 2 3 4 5 6। 1 2 3 4 5 6। सिधै हातलाई ल्याउँछौँ, मुष्टिका बन्द, साइडमा, पछाडि, माथि, फेरि अगाडि। मणिबन्ध चलाउँछौँ। मणिबन्ध चक्र। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। मणिबन्ध नमन। 1 2 3 4 5 6। साइडमा। 1 2 3 4 5 6। 1 2 3 4 5 6। तल। 1 2 3 4 5 6। साइडमा। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। थोरै शिरलाई घुमाइदिन्छौँ ल। श्वास छोड्दै तल, भर्दै भर्दै माथि। अघि शिरको काम भएको छ, खालि घुमाउन मात्र बाँकी थियो। 1, श्वास छोड्दै तल, भर्दै माथि। 2, श्वास भर्दै माथि, श्वास छोड्दै तल। 3। अब विपरीत। श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै ब्यालेन्स। एकदमै राम्रो। अब मुखको क्रिया गर्छौँ। पुरा मुखलाई सकेसम्म चौडा बनाउने हजुर, ल खोलिदिने। 1, श्वास भर्दै। 2, श्वास छोडेर बन्द। 3 4 5 6। एकदमै राम्रो। अब जिब्रोलाई बाहिर निकाल्छौँ, सिंहासन जस्तो गर्छौँ। ओके, दुईटा औँलाको प्रयोग, कानको तल लगेर पुरै मसाज गरिदिने, माथिबाट तलसम्म लगिदिने हजुर ल। पुरा श्वास भर्दै छोड्दै पुरा तल कानको तल सबभन्दा तल्लो भागमा खाल्टो जस्तो छ त्यहाँ तानिदिने। अब कानको लोतीलाई तानिदिन्छौँ 3 पटक तल, 3 पटक बिचमा, 3 पटक माथि, फेरि 3 पटक तल, 3 पटक माथि, 3 पटक बिचमा, 3 पटक माथि। अब दुईटै कानका टुप्पाहरूलाई जोडिदिन्छौँ, मसाजले पुरै छुने। दुईटै हत्केलाको प्रयोग, कानलाई थिचिदिने अनि घुमाइदिने। 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6। एकदमै राम्रो। दुई चोरी औँलाको प्रयोग, माथिबाट तल। अहिले रुगाखोकी भाइरलहरू छ, एकदमै राम्रो औषधि हो यो नाक खोल्नको लागि, एकदमै राम्रो। ओके, यति गरिसकेपछि दुईटै हातलाई तल राख्छौँ। आँखाको प्रयोग माथि, शिर जहाँको त्यहीँ, आँखालाई मात्र ठुलो ठुलो आँखा, माथि तल, माथि तल, माथि तल। एकचोटि अन्तिम पटक माथि तल। अब आँखालाई सिधा हेरिदिने, दायाँ, श्वास भर्दै श्वास छोड्दै श्वासको क्रियालाई जोडिदिने, दायाँ बिचमा बायाँ बिचमा, दायाँ बिचमा बायाँ बिचमा, अन्तिम पटक दायाँ बिचमा बायाँ बिचमा। ल अब 12वटा सुई छ, 12वटा सुईको याद गरेर 1 2 मा आँखा लगाउने हजुर। ल 12 दायाँबाट सुरु गर्छौँ।
1 2 3 4 5 6, शिर जहाँको त्यही, 7 8 9 10 11 12, विपरीत 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। दुईटै हातलाई माथि लानु होला, मसाज गर्नु होला। आँखा बन्द खुला, आँखा बन्द खुला, आँखा बन्द खुला। एकैछिन हात हत्केला तात्यो। अब बिस्तारै आँखा बन्द गरेर त्यो हत्केलाको तापले आँखामा सेकिदिने। आँखाका स्नायु प्रणालीहरू, नसनाडीहरू सबैलाई व्यायाम गराएका छौँ हामीले, त्यसलाई रिल्याक्स गरायौँ। अब आँखा बन्द नै रहन्, चोरी औँला र माझी औँलालाई जोडेर आँखाको परिला माथि राखेर हलुका मसाज गरिने। 3 पटक दायाँ, 3 पटक बायाँ, 1 2 3, बिस्तारै बायाँ, 1 2 3। अब बिस्तारै बिस्तारै त्यो पुरै हत्केलाको प्रयोगले परिलालाई मसाज गरिदिने हजुर। ल मसाज चोरी औँला र बुढी औँलाको प्रयोगले मसाज गरिदिन्छौँ परिलाको, आँखाको परिलाको माथि। अब पाँचैवटा औँलाको टुप्पाले निधारको मसाज, निधारबाट बिस्तारै कञ्चटमा ल्याउनु होला, गालामा ल्याउनु होला, बिस्तारै चिउँडो, चिउँडो मुनि, पुरै हत्केलाको प्रयोगले अब मसाज। अब पाँचैवटा औँलाको टुप्पाहरू शिरमा जान्छ। शिरको पुरै प्रत्येक कुना कुना छेउछेउ कुनैलाई पनि नछोड्ने गरी मसाज गरिदिने हजुर। ल र सबैभन्दा महत्त्वपूर्ण कुरो, कानको सबैभन्दा तल्लो भागमा शिरको पछाडि खाल्टो छ, त्यहाँ बुढी औँलाको प्रयोग गरेर मसाज गरिदिने हजुर। ल एकदमै रिल्याक्स महसुस हुन्छ, एकदमै शान्त हुन्छ, चञ्चल मन एकदमै शान्त, शरीर पुरै स्वस्थ। ओके, यति गरिसकेपछि बिस्तारै थप्की लाउने हजुर। ल अब बिस्तारै थप्की, हलुका सारा शरीरमा बिस्तारै थप थपहाट गरिदिने। शिरको भाग, घाँटीको भाग, छातीको माथिल्लो भाग, छातीको तल्लो भाग, पेटमा आउँछौँ, पेटको दायाँ, पेटको बिचमा, पेटको बायाँ, बिस्तारै माथि लाने। अब हातलाई हातले बिस्तारै बिस्तारै थप्की लाउँदै जान्छौँ, थप थप हात बिस्तारै तल लाने हजुर। ल माथि भयो, तल, कोखामा अलिकति बढी गरौँ, कोखामा अलिक बढी, छातीको छेउमा। ल एकदमै राम्रो। अब हृदयको क्षेत्र भनिन्छ यो, पाखुराको साइडमा एकदमै अलिकति बढी, जहाँ हामीले माया पुर्याउँदैनौँ भने एकदमै मजाले। फेरि अर्को हातको प्रयोग, अब तलपट्टि कोखामा, छातीको साइडमा बिस्तारै। ओके, राम्रो एकदम। अब कुमको पछाडि, ल सकेसम्म कुमको पछाडि। ओके, अब बिस्तारै पछाडि मेरुदण्ड, अब घुँडालाई माथि राखौँ ल। ओके, अब अलिकति जाङमा, दुईटै हातको हत्केलाको प्रयोग जाङमा। ल बिस्तारै बायाँ भित्र बाहिर, ठिक छ। एकैछिन शान्त बसिदिउँ, बन्द आँखा, दुवै हात ज्ञान मुद्रामा, लामो र गहिरो श्वास, मुसुक्क मुस्कुराउने, आँखा बन्द गरेर मुसुक्क मुस्कुराउनु होला। ओके, एकैछिन शान्त लामो र गहिरो श्वास।